त भगवानले यहाँ के गर्नुभयो भन्नुहुन्छ भने नि अनेक प्रकारको क्रीडा भगवानले गर्दै गर्दै यी सबै गाईलाई, बाख्रा गाईलाई, जङ्गली चराचुरुङ्गीलाई, रुखलाई, वृक्षलाई, भएका बुजुर्ग बाबा आमाहरूलाई अनि गोपिनीहरूलाई भगवानले जाँदै प्रत्येकलाई सान्त्वना दिनुभयो, क्रीडा शान्ति दिनुभयो। किन चाहिँ यिनीहरूलाई भगवानले गएर भेट्नुभयो, स्पर्श गर्नुभयो, छुनुभयो, हाँस्नुभयो, डगर्नुभयो, किन त भन्दाखेरि यी सबै पूर्वजन्ममा देवताहरू, देवीहरू, वेदका मन्त्रहरू हुनुहुन्थ्यो। ती वेदका मन्त्रहरूले हमेसा भगवानलाई पुकारा गर्थे, प्रभु तपाईँलाई पाउन भनेर। जस्तै तपाईँहरूले मन्त्र हातमा के भन्नुहुन्छ? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या गुरुश्च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव भन्छौँ नि। त्यसले के भनेको त? त्यही मन्त्रहरू नै देवी देवताहरू बनिए, गोपिनीहरू पनि बनिए। त्यही मन्त्र कोही नरनारी बनिए, कोही गाईहरू बनिए, कोही ऋषि बनिए, ठुला ठुला ऋषिहरू बनिने भयो। जब सीता वियोग भएर भगवान खोज्दै जाँदै हुनुहुन्थ्यो, सीता खोजी गर्दै जङ्गलमा ऋषिहरू तपस्या गरेर बस्नुभएको रहेछ। ऋषिहरू तपस्या गरेर बसेर भगवानलाई पाउने साह्रो इच्छा भयो ती ऋषिहरूलाई। राम राम, कति राम्रो भगवान राम अवतारमा साक्षात् धर्मको विग्रह मूर्ति हुनुहुन्छ, यस्तो भगवानलाई प्राप्त गर्न पाए कति राम्रो हुन्थ्यो भनेर सोच्नुभयो। भगवानले अहिले त म मर्यादामा छु, जब म कृष्ण अवतार लिएर आउँछु अनि तिमीहरूलाई आनन्द दिन्छु है भन्नुभयो। तिनै ऋषिहरू नै गोपिनी बनेर आउनुभएको छ। प्रेमले भन्नु न एकपल्ट राधे राधे। त यी सबैलाई शान्ति दिनु पर्यो, यिनीहरूको सबैको कल्याण गर्नु पर्यो। जुगौँ जुग तपस्या गरेर जुगौँ जुग मेरो आराधना गरेका छन्, यिनीहरूलाई सबैलाई सान्त्वना दिनु पर्यो भनेर भगवानले शरद पूर्णिमाको दिन, शरद पूर्णिमा कहिले भनिन्छ थाहा छ? दसैँको टिका जानेको पूर्णिमाको दिन राति बेलुका साँझमा कृष्ण भगवान र बलराम दुईजना एकदम पूर्व दिशामा जानुभयो। शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षित, भगवान न पिता रात्रि शरद फुल्ल मल्लिका वीक्षरन्तु मनश्चक्रे योगमायामुपाश्रितः। भगवानले यी सबैलाई शान्ति दिनु पर्यो भनेर शरद पूर्णिमाको रातिको बेलुका निधिवन वृन्दावनमा जानुभयो। पूर्वपट्टिबाट चन्द्रमा पुरा गोलो चन्द्रमा पुरा तेजले उदाउनु भयो पूर्व दिशामा। जहाँ तहीँ लटरम्मै फुल फुलेका छ, सेता मक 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 सेन्टले सुवासले परिपूर्ण भएका पुष्पहरू जताततै फुलेका छन्, फलहरू लटरम्मै फलेका छन्। भगवानले आफ्ना दाजुको बलरामको काँधमा यो हात राख्नुभयो र हातमा वीणा लिनुभयो, त्यो वेणु लिनुभयो, ध्यान दिनु है, वेणु लिनुभयो हातमा, अनि योगमायाको आश्रय लिनुभयो। योगमाया भनेको जब कृष्ण अवतारमा भगवान जन्मिनुभन्दा त बलरामको अगाडिलाई गर्भलाई खिचेर लगेर पर गोकुलमा सारेको थियो, ती निधाए सबै त्यो कसले योगमाया उहाँको सहारा लिनुभयो भगवानले। र त्यो सातवटा स्वरमा मोहनी लगाउनु भयो भगवानले। मोहनी भनेको मान्छेलाई पागल बनाउने, यता हाम्रो गाउँघरतिर मोहनी हुन्छ नि जुन एक प्रकारको, त्यो होइन मोहनी। योगमायाको आश्रय लिएर सबैलाई मोहित पार्ने, सबैलाई शान्ति प्रदान गर्ने, सबैको मनमा आनन्द दिने उहाँले त्यो मन्त्र प्रयोग गर्नुभयो योगमायाको आश्रय लिएर। त सात स्वरको भगवान जानकार हुनुहुन्थ्यो। त भगवानले त्यहाँबाट अब वेणु बजाउन सुरु गर्नुभयो। दुहत्यो भिययो कश्चित दोहित्वा समुत्सुकः पयोधिश्रित्य संयव मनोद्वास्य पराययो। जब त्यो वृन्दावनको पाखाबाट भगवानले त्यो खालको वेणुको तानलाई राग लगाएर ब्रह्म रागनाथ छोडिदिनु भयो, सारा गुन्जयमान भयो, एक ठाउँ सीमित बजेन, किनकि योगमायाको सहारा मेरो भगवानले लिनुभएको थियो। साराका सारा जग्गामा त्यो योगमायाको प्रभावले त्यो वेणुको नादलाई पुर्याइदियो। कोही त गाई दुँदै हुनुहुन्थ्यो, त्यो गाई दुँदा दुँदै ढुङ्ग्रो जहाँको त्यहीँ फालेर त्यहीँ कुद्न थाले। कोही भात पकाउँदै रहेछन्, त्यो भातलाई त्यहीँ छोडछाड पारेर अगाडि बढ्न सुरु गर्नुभयो।
कोही कोही चाहिँ कपडा लाउँदै रहेछन्, आधी कपडा लाएर आधी कपडा लाउन बिर्सिए, त्यो लाएर सबै निस्किन थाले। त्यहाँबाट सबै सरर जान सुरु गर्नुभयो। अब हेर्नु है, जानुभयो सबैजना भगवानलाई प्राप्त गर्न जानुभयो। अब कतिलाई जान दिएनन्, घरमा ताला लगाएर राखे, यहाँ आउँछ जान दिएनन्, थुने। ए यो शरीर तिमीहरूको, तिमीहरूले यो शरीरमा प्रेम गरेको होइन, तिमीहरूलाई शरीरसित प्रेम रहेछ, तिमीहरूको शरीर तिमीहरू नै राख भनेर त्यो शरीरलाई त्यहीँ छोडेर आत्मा निकालेर परमात्मामा पुर्याए। तिमीहरूलाई शरीरसित प्रेम रहेछ, यो शरीर तिमीहरू राख भनेर शरीर त्यहीँ छोडेर त्यहीँ नै भोक भोकी भए। अरू आत्मा भगवानमा गएर मिलु। कैयौँ कैयौँ घरभित्र बसेर तिनै वेदमयी देवीहरू भगवानको चिन्तन गर्न सुरु भयो। सबै गए, एकजना दुईजना होइन, लाखौँ गइरहेछन्। ध्यान दिनु है, 1 लाख ब्राह्मणका ब्राह्मण गोपिनी, 1 लाख क्षत्रिय गोपिनी, लाखौँ लाख वैश्य गोपिनी, लाखौँ लाख शूद्र गोपिनी, लाख चार जातका चारै हजार लाखौँ लाख सलह किराभन्दा ज्यादा, धेरैभन्दा किरा भन्नु त संज्ञा दिँदैन, मैले त त्यहाँ हजुरलाई बुझाउन भनेको। यति गए यति गए, त्यो छ्यापो जङ्गलै झ्यापै भयो। वेदमा मन्त्र कति छन्, ती सबै गोपिनी बनेका हुन् नि त, 4 लाख लाखौँ लाख छन्। भगवानले हेर्नुभयो, श्री भगवान उवाच स्वागतम भो महाभाग प्रिय किम करवाणि वा। भगवानले सबैलाई स्वागत छ भनेर सबैलाई अभिवादन गर्नुभयो। अनि अभिवादन भएर चाहिँ तिमीहरू कहाँ हिँडेका यसरी राति हुँदी भनेर गाली गर्नुभयो। पहिले त भगवानले यसरी गाली गर्दाखेरि उनीहरूले सबै हमेसा अँध्यारो अनुहार लगाएर भगवानलाई याद गर्दै गर्दै भगवानले भन्न थाल्नुभयो, हे प्रभु हामीलाई यसरी गाली नगर्नु न। यहाँ क्या मिठो शब्द गाएको छ सुन्नु है। मैवं विभोर्हवे हति भगवान गदितं निशंसं सन्त्यज्य सर्वविषयास्तव पादमूलं भक्ता भजस्व दुरपग्रहत मां त्वजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन्। अब हे प्रभु, हामीले त सारा जीवन मात्रै होइन, सारा आज होइन कैयौँदेखि सबै हजुरलाई, सबै हामीले हजुर नै हाम्रा आराध्य इष्टदेव भगवान हुनुहुन्छ भनेर सोचेका छौँ। तपाईँ भन्नुहुन्छ हामीलाई घर खेदाउने अथवा यहाँ गाली गर्नुहुन्छ प्रभु, किनकि हामीले तपाईँलाई स्वीकार गरेका छौँ। जस्तै यहाँ आएर हामी भागवत स्वीकार गर्छौँ नि, तपाईँहरू यहाँ किन आउनुभएको भन्दा भागवत भगवानलाई स्वीकार गर्न। यही कुरो लगेर गोपिनीमा जोडिदिनुहोस्, अब सजिलो छ। तपाईँहरूलाई यहाँ आउँदाखेरि मैले गाली गरेँ, यहाँ घरकाले गाली गरेँ भने के भन्नुहुन्छ? हामी त त्यहाँ कथा त सुन्न गएका थियौँ, त्यो पण्डितजीले किन त्यत्रो गाली गर्नु पर्यो भन्नुहुन्छ। हामीले के गल्ती गरेको थियो र तपाईँहरूले भन्नुहुन्छ। यहाँ कथा सुन्दाखेरि घरका जजमानहरूले गाली गरे कराए भनेदेखि घर घरमा गएर कुरा गर्नुहुन्छ, हामीले के गल्ती गरेको थियो र? त्यही भागवतै मन्त्र कथा सुन्न त गएका थियौँ भनेर तपाईँहरूले भन्नुहुन्छ कि हुँदैन? ठिक त्यही कुरोलाई लगेर गोपिनीमा जोडिदिनु। प्रभु तपाईँलाई हामी यति प्रेम गर्छौँ त तपाईँ भने हामीलाई के मन परी भन्ने, हामीलाई स्वीकार गर्नुहोस् हे कन्हैया भनेर गाली गर्नुभयो। अगाडि भन्नुहुन्छ, चित्तम सुखेन भवता परितं गृहेषु यन्नी विसत्युतव करावपि गृह कृत्य। भगवान तपाईँलाई त सबैभन्दा पहिले मेरो नमस्कार छ। मिठो कुरा भन्छु है, प्रेमले भनौँ न राधे राधे। यहाँनिर के लेखेको छ भने हामी त तपाईँका आशामा बाँचेका छौँ। हो, वास्तवमा तपाईँ हामी सबै भगवानका आशामा बाँचेका छौँ। यो कुरो भित्री हो, राज हो, बुझ्नु है। सबै तपाईँ हामी भगवानका आशामा बाँचेका छौँ। के गर्नुहुन्छ, कतिखेर मार्नुहुन्छ, कतिखेर मरिन्छ, कतिखेर गरिब हुन्छ, कतिखेर धनी हुन्छ, कतिखेर रोग लाग्छ, कतिखेर के हुन्छ पत्तो छैन। त्यसैले प्रभु भरोसा, भगवान भरोसा छौँ कि छैन? के भन्दै हुनुहुन्छ देवीहरूले सुन्नु है। भगवान तन्न प्रसिद्ध परमेश्वर मां स्वछिद्वाः आशां हृदयं त्वयि चिरादरविन्द नेत्र। भगवान हामी त तपाईँ आत्मा स्वरूप हुनुहुन्छ।
पतिको आशामा, छोराको आशामा, छोरीको आशामा हामी बाँच्न चाहँदैनौँ प्रभु, यिनीहरूले दुःख मात्र दिन्छन्। वेदले भन्दै हुनुहुन्छ पतिले पत्नीलाई दुःख, पतिले पत्नीलाई दुःख मात्र छ, हेर्दा मात्रै सुख हो। छोराले पनि सुख दिँदैन महाराज, हेर्दा मात्रै सुखको अनुभव भएको तपाईहरूलाई। सबैले कृष्ण भगवानलाई छोरो बनाउनु तार्नुहुन्छ भगवानले, यो कुरो सच्चा हो, व्यासबाट भन्दैछु। आज भगवानको तपस्या गरेर यिनै देवीहरूले भन्नुभयो, प्रभु तपाईँ मेरा 3 जन्मसम्म छोरो बनिदिनुहोस् न भनेर वरदानमा माग्नुभयो। हामी के त्यो गर्न सक्दैनौँ? त्यसैले यहाँनिर भन्नुहुन्छ, हे भगवान, यी पति भनेको छोरा भनेका त मात्र दुःख दिन्छन्, अरू केही पनि दिँदैन। त्यसैले हामीमा खुसी हुनुहोस् भगवान, गाली नगर्नुहोस्। यहाँ लेखेको छ, ध्यानेन याम पदयो पदवीं सखेते। आहा, यदि तपाईँले हामीलाई स्वीकार गर्नुहुन्न भने भगवान, यहाँ लेखेको छ, यद्वाम्बुजाक्ष तव पादतलं रमायो। यदि तपाईँले हामीलाई स्वीकार गर्नुहुन्न भने यो शरीरलाई आगोमा जलाइदिन्छौँ भगवान। यी गोपिनीहरू आजदेखिका होइनन्, हिजोदेखिका होइनन् नि त, करोडौँ वर्षदेखि भगवानलाई गायन गर्ने र तपस्या गरेर प्राप्ति होस् भनेर खोजेका। त आज बल्ल बल्ल शरीर धारण गरेर हजुरलाई प्राप्त गर्न चाहँदैछौँ हामी, तपाईँ भन्नुहुन्छ घर जा भनेर। यहाँ राज, गहिरो राज बुझ्नुहोस्। हामी भनेको कयौँ, त्यस्तै तपाईँ हामी पनि यो परमात्मालाई प्राप्त गर्दा कहिले कुकुर भयौँ, कहिले गाई भयौँ, कहिले भेडो भयौँ, कहिले किथ्रो भयौँ, कहिले माछा भयौँ, कहिले बाँदर भयौँ, कहिले जनावर भयौँ, कहिले वृक्ष भयौँ। 84 लाखमाहरू तपाईँ हाम्रो गन्ने हो भने यति जन्म भयो, यति आमाको दुध पियौँ, जति यहाँ नदीमा पानी बग्छ त्यति त दुध खाइसकेको छ हामीले। त्यस्ता घर कति पायौँ पायौँ, कहिले मुसाको घर, कहिले सर्पको घर, कहिले बिच्छीको घर, कहिले बाघको घर, कहिले मान्छेको घर, कहिले राजाको घर, कहिले चराको घर, यस्ता घर कयौँ हामीले पायौँ भन्नुपर्छ हामीले। भगवान अब हामीलाई स्वीकार गर्नुहोस्, नभए हामी शरीरलाई जलाएर आगोमा हालिदिन्छौँ भनेर यसरी गाली गर्नुभयो भगवानलाई। भगवान यस्या सुवीक्षण कृतेन पुरा प्रयासः तत्तत्तपयं च ततवातपरजं प्रपन्नः। भगवान तपाईलाई कसले चाहँदैन होला जगतमा? लक्ष्मीले पनि तपाईलाई चाहनुहुन्छ प्रभु। त्यति मात्र होइन, लक्ष्मीले पनि भगवानलाई चाहनुहुन्छ। संसारले लक्ष्मीलाई चाहन्छन्, तर लक्ष्मीले भगवानलाई चाहनुहुन्छ। कस्तो चिज छ, रावणले लक्ष्मीलाई, कुम्भकर्णले, ठुला ठुला अमलात्मा विमलात्माले लक्ष्मीलाई चाहन्छन्, तर लक्ष्मीले भगवानलाई चाहनुहुन्छ। तपाईँको सत्ता त्यस्तो छ भनेर यस प्रकारले खेल्न सुरु गर्नुभयो, खेलखाल खेल्न सुरु गर्नुभयो। सबैसित हाँस्ने, खेल्ने, बस्ने, आनन्द भएर बस्न सुरु गर्नुभयो भगवान र यिनै गोपिनीहरू, वयोवृद्धहरू सबैजना आनन्दले बस्दै घमण्ड आयो। यसै बिचमा एउटा कुरा भन्छु, कहिल्यै नबिर्सिनु है, पहिले प्रेमले भनौँ न, जोडले राधे राधे। यदि हाम्रो हृदयमा घमण्ड आयो भने भगवान तत्क्षण जानुहुन्छ, यो कुरो सधैँ स्मरण रहोस्। अब यी सबै गोपिनीहरूलाई घमण्ड आयो, कति भाग्यमानी रहेछौँ हामी त। यी कन्हैया त हामीसितै खेल्छन्, हामीसितै खान्छन्, हामीसितै हिँड्छन्, हामीसितै बस्छन् भनेर घमण्ड आयो। हेर्नु है, अब भगवानलाई घमण्ड यति पनि मन पर्दैन। राधाको हात समाएर भगवान राति नै त्यत्र लाखौँ लाख गोपिनीको बीचबाट मेरो भगवान अन्तर्धान हुनुभयो। अब त्यहाँबाट अब कृष्ण भगवानलाई यता खोज्छन् भेट्नुहुन्न, उता खोज्नुहुन्छ, ध्यान दिनु है, उता खोज्नुहुन्छ भेट्नुहुन्न, तल खोज्नुहुन्छ भेट्नुहुन्न, माथि खोज्नुहुन्छ भेट्नुहुन्न। भगवानलाई कहाँ खोज्ने त, अब भगवान हुनुहुन्न। अब त रुन सुरु गरे। गायन्त्य उच्चैरमुमेव संहतः विच्युक्तोरुन्मतः कबद वनाद वनाम। यस्तो चिच्याएर रोए, जग्गा जङ्गलै छर्कायमान भयो ठुलो स्वरमा विरहमा भगवती। यिनै वेदका श्रुतिहरूले आज भगवानलाई पुकारा गर्न सुरु गर्नुभयो। हे भगवान, एउटा झुन्ड यता गएको छ भगवानलाई खोज्दै, अर्को झुन्ड उता गएको छ भगवानलाई खोज्दै, अर्को झुन्ड यता गएको छ भगवानलाई खोज्दै, ग्रुप ग्रुप भएर भगवानलाई राति खोज्नका लागि सबै निस्के। सबैभन्दा पहिले लहरालाई भेटे। हे लहरा, हे वनस्पति, हाम्रा कन्हैया कता जानुभयो, तिमीले भेट्यौ न भनेर सोध्नुहुन्छ। ती लहराले भन्नुहुन्छ, हामीले त भेट्यौँ न देवी, कहाँ जानुभयो, कहाँ जानुभयो। अगाडि गएर अर्को पुष्पलाई सोध्नुहुन्छ, कच्चित करबह कासुका नागपुन्नक चम्पकः रामानुजो मानिनी नामितो दर्परः रश्मितः। फुलको बोटलाई सोध्नुभयो, हे पुष्पे, हे मालती, हे हाम्रा कन्हैया यता आएको देख्यौ न? गाई चराउँदा तिम्रै पुष्पहरू टिपेर भगवानले क्रीडा गर्नुहुन्थ्यो, यतै घुम्नुहुन्थ्यो, ती कन्हैयालाई तिमीले देख्यौ न भनेर राति यिनै वेदश्रुतिहरू रोपी गोपिनीले सोध्न सुरु गर्नुभयो। यिनै पुष्पहरूले भन्नुभयो, हामीले त तिम्रा कन्हैयालाई देख्यौँ न। तुलसीको बिरुवालाई भेट्नुभयो। कश्चित तुलसी कल्याणी गोविन्द चरणप्रिय सहत्वालिकुलैर्बिभ्रां दृष्टस्तेति प्रियो च्युतः। तुलसीलाई गरोस्, हे तुलसी, तिमी त भगवानकी प्राण प्यारी हौ, वल्लभा हौ, हमेसा भगवानसितै रहन्छन्। त्यसैले हेर्नु है, गोविन्दमा शालिग्राममा तुलसी कहिले छुटाउनु हुँदैन। जसले शालिग्रामबाट गोविन्दबाट तुलसी छुटाउँछ भने पति पत्नीको वियोग हुन्छ अर्को जन्ममा। बिहान पूजा गर्ने तुलसीमा गोविन्दमा त्यो फुल तुलसी पत्ता रातभरि राख्ने, अनि भोलि बिहान पूजा गर्ने बेलामा मात्रै नुहाउने बेलामा त्यो पत्ता साथैमा नुहाउने, बुझ्नुभयो नि। अनि नयाँ नयाँ तुलसीको पत्ता चढाउने, तर द्वादशीको दिन तुलसीको पत्ता टिपिनु हुँदैन र पहिलो दिनै टिपेको अथवा भूमिमा झरेको हुनुपर्छ, विशेष द्वादशी बार्नु। हे देवी तुलसी, तिमीसँग त भगवान सधैँ बस्नुहुन्छ, रमण गर्नुहुन्छ, तिमीले देख्यौ न कहाँ जानुभयो आज हाम्रा कन्हैया भनेर तुलसीलाई सोध्नुहुन्छ। अनि त्यहाँबाट महाराज तुलसीले भन्नुभयो, मैले त कन्हैयालाई देखिनँ, कहाँ जानुभयो, कहाँ जानुभयो। अगाडि जानुभएको भमरालाई भेट्नुभयो। भमरे, भगवानले लगाएको गलामा माला छ नि, त्यो मालामा त हमेसा तिमी राग पिएर ती भमराहरू ऋषि महर्षि हुनुहुन्थ्यो, राग पिएर आनन्दमा बस्थ्यो होइन, खै ती कन्हैया कहाँ जानुभयो भनेर सोध्नुहुन्छ राति। भमराले पनि भन्नुभयो, मैले पनि थाहा पाइनँ। मालती पुष्पलाई सोध्नुहुन्छ, त्यहाँ पनि मैले पाइनँ। अगाडि जानुहुन्छ, आँपको बोट कटहरको बोटलाई भेट्नुहुन्छ। सुत प्रियालपन शासनको विदार, आहा, जम्बर्क बिम्बक बकुल आम्र कदम्ब पिना। हे आँप, हे कटहर, हे वृक्ष हो, दिउँसो कन्हैया आएर तिमीमा खेल्ने चल्ने डुल्ने माथि रुखमा चढ्ने र उफ्रिने गर्नुहुन्थ्यो। साना साना नानी छन् नि जो कन्हैया, ती आएको तिमीले देख्यौ न। अधिक फल फलेर भगवानले सेवन गर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, खानुहुन्थ्यो, तिमीले देख्यौ न कन्हैयालाई। ती आम बर्क पटहरले जम्बु आदिहरूले भन्नुभयो, हामीले त देख्यौँ न कन्हैयालाई। रुन अझै अगाडि बसे। हरिणीको झुन्डलाई भेट्नुभयो। हे हरिणी, तिमीहरूले त भगवानले बाँसुरी बजाएको सोएर सुनेर आनन्दले मन्त्रमुग्ध भएर आँखा चिम्मा गरेर भगवानले बजाएको वेणुलाई सुन्थ्यौ होइन, कतै यता हाम्रा ती साना साना नानी कन्हैया यता आएको तिमीले देख्यौ न, जसलाई हामी छोरा मान्छौँ। नखलु गोपिका नन्दनो भवान। गोपिनी प्रसङ्गमा यशोदा मैया तिम्रो मात्रै छोरा होइन, हाम्रो पनि छोरा हो। नखलु गोपिका नन्दनो भवान, तिमीले मात्रै छोरा मान्न पाउँछौ, मेरो पनि हाम्रा पनि छोरा हुन् भनेर यस्तो संज्ञा दिएको छ भागवतमा। त त्यो सानो नानीलाई तिमीले यहाँबाट कहीँ गएको देख्यौ न भनेर सोध्नुहुन्छ। अगाडि गएर सोध्नुहुन्छ, सबैलाई सोध्नुभयो, हावालाई सोध्नुभयो, हे हावा, तिमी त भगवानले लगाएको फुलको पछि पछि दगुरेर भगवानले लगाएको रागलाई सबैतिर उडाएर पुर्याउँछौ नि, तिमीले कहीँ देख्यौ न भनेर हावालाई, वायु देवतालाई सोध्नुहुन्छ। हे हावा, भगवानलाई देख्यौ न भनेर सोध्नुहुन्छ। त वायुले पनि भन्नुभयो, मैले पनि देखिनँ। अब बिचमा एकजना राधा गायब हुनुहुन्थ्यो। राधा को हो त? भगवानको आत्मा हो राधा, बुझ्नुभयो नि। देवी पुराणमा हेर्नुहोला, राधा भनेको भगवानको आत्मा हो।
अब सबै गोपिनीहरू छन् तर राधा छैनन् भनेर यसो राधा खोइ भनेर हेरेको त राधा देखिएन। ओहो, यी त राधा पो लिएर भागेछन् भनेर चाहिँ अब अगाडि बढ्दै गएको एउटा चरण चिन्ह देखियो। ए पक्कै राधा लिएर भागेछन् भनेर चाहिँ अगाडि जानुभएको। जाँदा एउटा कन्या सुक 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 गरेर घारीभित्र रोइरहेको शब्द आयो। राति मध्ये 12 1-2 बजे को रुँदैछ हेर त, को आउँदैछ भनेर गएर सबैजना भएर हेरेको त तिनै राधा रोएर बस्नुभएको थियो। अघि राधा लिएर भगवान गायब भन्नुभएको थियो, अब राधा गायब छोडेर भगवान गायब हुनुभयो। सोध्नुभयो, देवी हामी रातभरि भगवानलाई खोज्दा खोज्दा, हाम्रा कन्हैयालाई खोज्दा खोज्दा पत्तो छैन, तिमी यहाँ के गरेर बस्दैछौ? राधाले रुँदै भन्नुहुन्छ, हे सखी हो, मलाई पनि भगवानले छोडेर जानुभयो, तिमीलाई किन छोड्नुभयो? जब भगवान कृष्ण र म हात समाएर भाग्दै थियौँ, भाग्दा भाग्दै मलाई जिउ दुखो, खुट्टा दुखो, हिँड्न सकिनँ। मैले भने, कन्हैया लाला मेरो साह्रै जिउ दुखो, म हिँड्न सक्दिनँ भनेर मैले भने। त्यसो भए के गर्छौ भन्दाखेरि म तपाईँको बुइ चढ्छु, काँधमा आउँछु अनि मलाई लिएर हिँड्नु भने मैले। भगवान थुचुक्क बस्नुभयो। थुचुक्क बस्दा राधा पनि भगवानको गर्दनमा बुइ बोक्छन्, यस्तोमा बोक्छन्, त्यस्तोमा भगवानको काँधमा चढ्न जानु हो राधा। भगवानले सम्झनुभयो तिमीलाई पनि घमण्ड आएछ भनेर भगवानले त्यहीँको त्यहीँ छोडेर भगवान गायब। आज राधाले भन्दै हुनुहुन्छ, हे सखी हो, त्यस कारणले गरिकन आज भगवानले मलाई पनि छोडेर जानुभयो, यो मैले घमण्ड गरेर मलाई भगवानले त्याग गर्नुभयो। गोपिनीहरूलाई पनि अब पहिले अभिमान गरेको याद आयो। के याद आयो थाहा छ? प्रेमले भन्नु त एकपल्ट मजाले राधे राधे। त गोपिनीहरूले के सोच्नुभयो भनेदेखि, ए हामीसितै खेल्ने, हामीसितै खाने, हामीसितै डुल्ने, हामीसितै बस्ने, हामी समान भनेर सोचेका थियौँ, तर भगवानको सत्ता धेरै माथि कहीँ छ जसको पहुँच पुग्दैन। भगवानलाई हामी जस्तो समान मान्नु हुँदैन, भगवानको सत्ता अलगै छ। त्यही भएर मैले भन्छु नि, तपाईँहरूलाई गाली गर्छु नि, गाली गरेको होइन, शिक्षा दिएको। आफूले खाएको गिलासमा नचढाउनु, खाएको चाटेको भाँडामा नचढाउनु, आफूले अनेक प्रकारका नराम्रा पात्रमा पकाएका मांसाहार पकाएका मदिरा खाएका पात्रमा भगवानलाई पकाएर नचढाउनु, शुद्ध चढाउनु, अपवित्र नचढाउनु, बासी नचढाउनु, बासी चिजहरू दान नगर्नु, नदिनु। भगवानलाई दियो भने भगवानले त्यागिदिनुहुन्छ। बोल आनन्द कन्द भगवानको। आज गोपिनीहरूलाई सबै भान भयो कि हामीमा अभिमान रहेछ। हेर, भगवान परमात्मा जगतका वेदहरूले उपनिषदहरूले जसलाई गाउँछन् त्यस्ता भगवानलाई हामीले समान मान्यौँ, कत्रो भुल भएछ भनेर अब ती सबैजना नदीको तीरमा गएर पगला जस्ता भएर भगवानको यादमा विरह गाउन थाल्नुभयो। आउँ एउटा कलाकारको मुक्त कण्ठबाट सुमधुर भजन आयो, आहै कृष्णजी। अब त्यस पछाडि हजुरहरूलाई म मिठो गोपिनीहरूले गाएको गीत म तपाईँहरूलाई सुनाउँछु है। एक अध्याय सुनाउनेछौँ, भगवानको प्राकट्य गरेर ज्ञान मञ्च कार्यक्रम गर्नेछौँ। सबैजना शान्त भएर रहनु, जोडले भनौँ न आनन्द कन्द भगवानको। अब थाहा भयो हामीमा अभिमान धेरै रहेछ, त्यसैले भगवानलाई समानता देख्नु हुँदैन। हामीले खाएकै गिलासमा, हामीले खाएकै भाँडामा त्यस्तो गर्नु हुँदैन है। योबाट सिक्नु शिक्षा। उहाँले के सोचेको थियो, हामीसित खेल्ने मित्र, हामीसित खेल्ने सँगै खाने हो, समानता देखेको थियो। त्यसैले आज भगवानले त्यागेर जानुभयो। हेर, हामीले शुद्धता भक्ति गर्न सक्यौँ भनेर अब भगवानको विरहमा गाउनलाई उहाँले रेडी हुनुभयो। पहिले मिठो भगवानको भक्ति भजन श्रवण गर्नेछौँ। ल।